नमस्कार अनि हार्दिक स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ फिल्मी पार्टी टिभी। यतिखेर म छु तपाईहरुको साथमा राज प्रणय। हामी आज एकजना यस्ता साहित्यकारसँग कुराकानी गरिरहेका छौँ जसले विभिन्न कथा, कविता, गजल, गीतहरू रचना गरिसक्नु भएको छ। उहाँले अतृप्त रहर भन्ने गीति संग्रह पनि प्रकाशनमा ल्याइसक्नु भएको छ। उहाँसँग रहेर हामी कुराकानी गर्छौँ। युवा साहित्यकार हुनुहुन्छ राजेश रुम्बा लामाजी हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्छौँ। राजेशजी, तपाईँलाई फिल्मी पार्टीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हजुर तपाईँ?
म साहित्यको अलावा एउटा व्यवसाय गर्छु, त्यसैमा अहिले आबद्ध छु र त्यसैमा म अहिले व्यस्त छु। प्लस एउटा सामाजिक कार्यकर्ता भएको हैसियतले सामाजिक काममा पनि अहिले लागिपरेको अवस्था छ।
साहित्यमा पनि लाग्नु भएको छ, व्यवसायमा पनि लाग्नु भएको छ, समाजसेवामा पनि त्यसरी लाग्नु भएको छ। यो तिनटै कुरालाई मिलाएर अगाडि बढ्न कतिको गाह्रो साङ्ग्रो के छ?
वास्तवमै जुनै पनि काम कुरो गर्नको निम्ति एउटा गाह्रो त हुन्छ नै, यद्यपि मनैदेखि म के गर्छु भन्ने हो भने वास्तवमा कुनै गाह्रो छैन। किनभने यो तिनटै एउटा हुन सक्ला क्षेत्र तिनवटा पाटो देखेला, यद्यपि यो एउटा चाहिँ एउटा सिक्काको दुईटा पाटा हो भन्दा पनि फरक पर्दैन। किन भन्नाले एउटा व्यवसायी भएपछि एउटा समाजसँग घुलमिल हुनैपर्छ र एउटा समाजसँग घुलमिल भइसकेपछि त्यहाँ भएका कुराहरूलाई चाहिँ एउटा साहित्य भन्छ नि। साहित्य एउटा समाजको एउटा चाहिँ प्रतिबिम्ब चाहिँ बोल्ने एउटा पाटो हो अथवा समाजको एउटा ऐना हो भनिन्छ। यस हिसाबमा पनि एउटा व्यवसायिक हो, व्यवसाय भएपछि एउटा चाहिँ समाजसँग घुलमिल हुनुपर्छ, सामाजिक कार्यमा पनि उत्तिकै लागि पर्नुपर्छ र प्लस फेरि त्यति मात्र नभएर समाजमा भएका कतिपय कुराहरूलाई एउटा साहित्यप्रति एउटा रुचि भएको नाताले अथवा साहित्य अनुरागी भएको हिसाबले पनि समाजमा भएका कुनै पनि घटना परिघटनालाई एउटा आफूले शब्दको माध्यमबाट एउटा अभिव्यक्त गर्ने गरेको छु।
साहित्यमा यसरी रुचि देखाउनु भएको छ, अब एउटा पेट पाल्नको लागि भनेर व्यवसाय पनि गर्नु परिहालेको छ त्यसमा, होइन? तपाईँको रहर भन्नुपर्छ समाजसेवा चाहिँ, समाजसेवामा पनि लाग्नु भएको छ। अब त्यो केही अलिकति पैसा कमाए पछाडि त्यसलाई एउटा राम्रो काममा सदुपयोग गरौँ भन्ने तपाईँको चाह हुनसक्छ। साहित्यमा पनि त्यसै लागिरहनु भएको छ। यो साहित्यमा यसरी लागिरहँदा तपाईँलाई कस्तो अनुभव हुन्छ?
वास्तवमा एउटा तपाईँले भन्नुभएको कुरा सही हो। एउटा एक हिसाबले पेट पाल्नुकै निम्ति भए पनि केही न केही गर्नुपर्छ। म त्यसैको निम्ति पनि म व्यवसाय गरेको पक्कै हो। यद्यपि एउटा सामाजिक र एउटा साहित्य भनेको एउटा मेरो पेसन जस्तो हो। किन भन्नाले एउटा व्यवसाय भएपछि मैले अघि नै भनिसकेँ, एउटा समाज एउटा व्यवसाय भएपछि समाजसँग नजिक हुनैपर्छ स्वाभाविक रूपमा। त्यसपछि एउटा साहित्य भन्ने कुरा चाहिँ मेरो पहिल्यैदेखि एउटा लगाव छ म साहित्यप्रति र हो त्यही कारणले पनि साहित्यमा चाहिँ म लागेको हो। र साहित्यमा लागिसकेपछि त्यो त्यहाँबाट इन्कम हुने बाटो मात्रै हेर्दैन, कुनै पनि साहित्य अनुरागी मान्छेहरू, साहित्यलाई माया गर्ने मान्छेहरू कुनै पनि कुराहरू अभिव्यक्त गर्यो भने त्यहीबाट चाहिँ कयौँ कयौँ एउटा चाहिँ आनन्द बोध हुन्छ, आनन्द प्राप्त हुन्छ। यसै हिसाबले पनि म पनि साहित्यमा लागेको हुँ।
साहित्यमा आफ्नो अनवरत यात्रा अगाडि बढिरहनु भएको छ। साहित्यलाई यसरी आफ्नो मुटु मान्नु भएको छ, जसले गर्दाखेरि साहित्यमा तपाईँ बिजी भएको छ, रुझ्नु पनि भएको छ। साहित्यको यात्रा चाहिँ कहिलेदेखिबाट थालनी गर्नुभयो?
राजी, खासै भन्ने हो भने मलाई एकिन त थाहा छैन। यद्यपि म आफूलाई लाग्छ कि म जन्मिँदै मेरो रगतमा चाहिँ पक्कै पनि त्यो साहित्य चाहिँ मिसिरहेको होला। हुनसक्ला मैले साहित्यमा कुनै पनि योगदान दिन सकेको छैन अहिलेसम्म र म आफू साहित्यकार हुँ र म यति ठुलो मान्छे हुँ, म त्यो महसुस गर्दिनँ। यति तपाईँहरू जस्तै एउटा शुभचिन्तकले, जस्तै मिडियाका साथीहरूले मलाई एउटा चाहिँ साहित्यलाई माया गर्ने व्यक्ति हो भनेर जुन चिनाउनु भएको छ, यसैमा मलाई गर्व लाग्छ। यद्यपि जहाँसम्म मैले अघि नै भनिहालेँ, साहित्यलाई चाहिँ म पहिल्यैदेखि जबदेखि मैले थाहा पाउँथेँ त्यति म माया गर्छु साहित्यलाई। यस हिसाबमा चाहिँ म पहिल्यैदेखि नै साहित्यलाई चाहिँ माया गर्छु। र लेखनको कुरा छ, जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार चाहिँ म लेख्छु, या त्यो चाहिँ एउटा नेममा एउटा साहित्य पनि आफ्नो नेम हुन्छ, गजलको आफ्नो नेम हुन्छ, कविताको नेम हुन्छ। यद्यपि त्यो नेम नित्य नेम थाहा नभए तापनि म लेख्न चाहिँ म कहिले पनि छोड्दिनँ, लेखिरहेको छु। अनवरत रूपमा अहिले पनि लेख्छु, समय मिल्ने साथ म केही न केही लेख्छु।
कस्तो विषयवस्तुमा बढी केन्द्रित हुनुहुन्छ तपाईँ? जस्तो कोही देशभक्तिका कुराहरूलाई बढी दिमागमा राखेर लेख्छन्, होइन, साहित्यहरू लेख्छन्, कोही माया प्रीतिका कुराहरूलाई बढी दिमागमा राखेर लेख्छन्। तपाईँ चाहिँ कुन विषयवस्तुमा चाहिँ बढी केन्द्रित हुनुहुन्छ साहित्य लेख्दाखेरि?
जो मान्छेले मान्छेले जे जस्तो भने तापनि वास्तवमा गएर टुङ्गिने एउटा माया प्रेम हो। वास्तवमा हो, मलाई धेरै क्रान्तिकारी साथीहरू हुनुहुन्छ जुन जनयुद्धमा अथवा जनयुद्धमा होमिएका साथीहरू हुनुहुन्छ, उहाँहरूले म पहिल्यैदेखि लेख्थेँ, उहाँहरूले मलाई चिन्नुहुन्थ्यो र मलाई भन्नुहुन्छ तपाईँ कति यस्तो रुन्चे गीत लेख्नुहुन्छ, रुन्चे कविता कति लेख्नुहुन्छ, यस हिसाबमा तपाईँले अलिकति क्रान्तिकारी चाहिँ गीत लेख्नु पर्यो, अलिकति छुट्टै हिसाबले प्रगतिशील चाहिँ गीत रचना गर्नु पर्यो भन्नुहुन्थ्यो। तर वास्तवमा हो, क्रान्तिकारी पनि एउटा चाहिँ कहाँ गएर टुङ्गिन्छ भने मायामा गएर टुङ्गिन्छ। वास्तवमा मैले लेखेको छु धेरै कुरा, अलिकति मैले प्रगतिशील पनि लेखेँ होला, त्यस्तै धेरै गीत चाहिँ मैले त्यही गीतहरू रचनाहरू चाहिँ मैले त्यो माया प्रेममा नै लेखेँ होला। यस हिसाबमा पनि साथीहरूले मैले त्यसरी सजेसन दिनुभयो होला जस्तो मलाई लाग्छ।
सुनौँ न तपाईँको एउटा कुनै त्यस्तो माया प्रीतिसँग सम्बन्धित एउटा रचना सुनौँ न यहाँनिर।
ठिकै छ, म जस्तै एउटा मुक्तक म सुनाउन चाहन्छु।
हजुर।
किन किन हिजो आज फुलले पनि बिजाए झैँ, किन किन हिजो आज फुलले पनि बिजाए झैँ, लाग्न थाल्यो जुन तारा नि मदेखि रिसाए झैँ, मदहोसीमा प्रियतमको, मदहोसीमा प्रियतमको कतै दिल पो दुखाए कि, मदहोसीमा, मदहोसीमा प्रियतमको कतै दिल पो दुखाए कि, ज्यानको नजिक पर्दैनौ नि दिल दुखाइ ठुसाए झैँ, ज्यानको नजिक पर्दैनौ नि दिल दुखाइ ठुसाए झैँ। धन्यवाद।
तपाईँका प्रायः जसो मैले देख्छु, तपाईँका कविताहरू सुन्छु, गजलहरू सुन्छु, मुक्तकहरू सुन्छु र गीतहरू पनि हुन्छन्। प्रायः जसो माया प्रेमसँग सम्बन्धित बढी भएका हुन्छन्।
हजुर हजुर, पक्कै
अनि तपाईँसँग कुराकानी गर्दाखेरि नि मैले के सुनेको छु भने तपाईँको यही साहित्यसँग नजिकै भएर प्रेम सम्बन्ध पनि अगाडि बढेको हो होइन, तपाईँको विवाह प्रेम विवाह हो, त्यही पत्रमित्र गर्दा गर्दै सम्बन्ध अगाडि बढेको, अलिकति सुनाइदिनुहोस् न यो कुरा।
पक्कै पनि हो। मैले जब त्यस्तै 56-57 सालतिर एउटा चाहिँ म काठमाडौँ बसेर पढ्ने क्रममा राष्ट्रिय स्तरको पत्र पत्रिकाहरूमा मैले चाहिँ लेखिन्थ्यो। एउटा बालबाटिकादेखि लिएर एउटा कोसेलीदेखि लिएर कान्तिपुरको एउटा कोसेलीमा चाहिँ मेरो एउटा कविता प्रकाशित भएर रहेछ। 57 सालकै कुरा हुनसक्छ, 57 58 57 सालमै। त्यो कोसेलीबाट चाहिँ सवार गरेर चाहिँ एउटा बेसी सहर लमजुङको एउटा अन्तरङ्ग भन्ने पत्रिका रहेछ, त्यहाँबाट निस्किने पाक्षिक साप्ताहिक पत्रिका। त्यो साप्ताहिक पत्रिकाले चाहिँ मेरो कविता जस्तोको जस्तै सवार गरेर छापिसकेपछि त्यसमा चाहिँ मेरो नाम ठेगाना हरेक कुरो थियो। त्यसैले नै फलो गरेर जुन मेरो अहिले मिसेस हुनुहुन्छ रिस्ता, उहाँले नै एउटा के म पेनपलको रूपमा भनौँ न एउटा के म साथी बन्न सक्छु भन्ने हिसाबले उहाँले पत्र पठाउनु भएको थियो। त्यसै हिसाबले हाम्रो चाहिँ त्यसैले कन्टिन्युस हुँदा 4 वर्षपछि चाहिँ हाम्रो एउटा विवाहमा परिणत भएको हो।
भनेपछि साहित्यले नै तपाईँको सम्बन्ध जोडिदिने काम गर्यो।
पक्कै पनि, पक्कै पनि।
कस्तो लाग्छ यहाँनिर साहित्यलाई बुझ्दाखेरि, साहित्य आफ्नो जीवनमा यसरी सम्बन्धित हुँदाखेरि, साहित्यले नै आफ्नो जीवनलाई अगाडि बढाइरहँदाखेरि साहित्य के जस्तो लाग्छ तपाईँलाई?
साहित्य एउटा मान्नुहोस्, म एउटा वृक्ष हुँ, सानो कुनै पनि एउटा वृक्ष, साहित्य एउटा अक्सिजन हो या एउटा चाहिँ हो, साहित्य त्यो वृक्षलाई चाहिँ एउटा अक्सिजन मानौँ। अब म मेरो हिसाबमा चाहिँ म सानो एउटा कुनै वृक्ष हुँ, म हुर्किन म बढ्नको निम्ति चाहिँ मलाई के को आवश्यकता पर्छ, अक्सिजनको आवश्यकता पर्छ। हो, यसो हेर्दा देखिँदैन, यद्यपि त्यो अक्सिजन चाहिँ काम गरिन्छ यो साहित्यले जस्तो।
भनेपछि तपाईँलाई बाँच्नलाई, हुर्काउनलाई, तपाईँलाई अझ फलाउनलाई, फुलाउनलाई चाहिँ साहित्यले ठुलो योगदान पुर्याएको छ।
पक्कै पनि, पक्कै पनि।
यो साहित्यलाई लिएर अगाडि बढिरहनु भएको छ र आफ्नो जीवनलाई पनि अगाडि बढिरहनु भएको छ, आफ्नो घर परिवार छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ घर परिवार चाहिँ, कतिको सन्तुष्ट हुनुहुन्छ यो साहित्यमा तपाईँ लाग्नु भएको छ?
हजुर हजुर हजुर,
घोरिनुहुन्छ होला कहिलेकाहीँ, एकान्तमा बस्नुहुन्छ होला, समय कतिको दिन भ्याउनुहुन्छ आफ्नो परिवारलाई?
पक्कै पनि। हजुर, समय त म एउटा व्यवसाय भएपछि पक्कै पनि अलिकति म व्यस्त त हुन्छ नै, यद्यपि त्यसमाथि म एउटा सामाजिक कार्यकर्ता भएको हिसाबले पनि म लास्टै व्यस्त चाहिँ भइन्छ। यद्यपि म बेलामा घरमा पुगिन्छु, त्यो हिसाबले पनि समय त्यसै हिसाबले पनि म जस घरमा बेलामा पुग्नु नै मैले आफ्नो फ्यामिलीलाई समय दिएको जस्तो मलाई लाग्छ।
भनेपछि साहित्यले खासै प्रभाव पारेको छैन तपाईँको परिवारमा?
प्रभाव त निश्चय नै पार्न सक्छ नि, किन भन्नाले मेरो अहिलेभन्दा 2-3 वर्ष अगाडि मात्र, अहिले 10 वर्षको छे मेरो छोरी, 4 वर्ष अगाडि होला सम्भवतः म भरतपुरमा एउटा कार्यक्रममा, साहित्य कार्यक्रममा चाहिँ म भाग लिन गएको थिएँ। अनौठो किसिमको उसले जिज्ञासा राखिन् के मलाई, बाबा पल्लो घरको ममताको बाबा जसरी तपाईँ जसरी बिहान जानुहुन्छ, एउटा झोला बोकेर जानुहुन्छ, फर्किनु हुँदा उहाँको झोलामा कि बिस्कुट हुन्छ कि फलफुल हुन्छ, त्यो मात्र नभएर कुनै कुनै कुरा ल्याउनुहुन्छ। तपाईँ जब बिहान यसरी झोला बोकेर जानुहुन्छ, फर्किने बेला तपाईँको ब्यागमा खालि किताब मात्र हुन्छ। यो किताबले के हो बाबा, हामी यो किताब खाने हामीले बुझ्दैन यो किताब भन्थे। म अलिकति त्यो कुरा मेरो मनमा चाहिँ छाप बस्यो क्या। वास्तवमा मैले राम्रोसँग पनि उसलाई सम्झाएँ, वास्तवमा हामीले त्यो खाने भनेको एकछिनको लागि खाइन्छ, तर किताब पढेपछि सधैँको लागि हुन्छ नानी। यस हिसाबले म पनि तिमी जस्तै हो, विद्यार्थी हुँ, म पढ्दैछु, यसको कुरा तिमीले पछि जान्नेछौ बुझ्नेछौ भनेपछि ऊ त्यसरी सम्झाएको थिएँ होइन। प्रभाव यसरी पर्दो रहेछ भन्ने कुरा मलाई लाग्छ।
भनेपछि साहित्य भनेको चिज, किताब भनेको चिज क्षणिक आनन्दको लागि होइन, यो दीर्घकालीनको लागि हुन्छ। यसले जीवनमा ठुलो प्रभाव पार्छ र आमूल परिवर्तन पनि ल्याउँछ भन्ने तपाईँलाई लाग्छ।
अफकोर्स अफकोर्स पर्छ पर्छ, ल्याउँछ ल्याउँछ ल्याउँछ।
जे होस्, तपाईँ साहित्यमा लागिरहँदाखेरि, आफ्नो व्यवसायमा लागिरहँदाखेरि र पनि आफ्नो परिवारलाई समयमा साथ दिनलाई भ्याउनु भएको छ, सहयोग गर्न भ्याउनु भएको छ र तपाईँलाई पनि परिवारले पक्कै पनि सहयोग गरेकै छ, यो आशा राखौँ।
हजुर हजुर हजुर, म पक्कै पनि।
यसरी बुझ्दै जाँदाखेरि जीवन के जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा जीवन यस्तो कुरा हो कि जुन जीवन एउटा नदीभन्दा पनि फरक नपर्ला। नदी जो बग्दै जान्छ, नदी कतै आफू एउटा खहरे जस्तो बनेर चाहिँ उर्लेर जानुपर्ने अवस्था हुन्छ, कतै एउटा समतल बनेर जानुपर्ने हुन्छ, किनार हरेक किनारसँग चाहिँ ऊ सम्झौता गरेर जानुपर्ने अवस्था हुन्छ। यो हिसाबमा म मान्छु जीवन एउटा सुन्दर पनि हो। यति आफूले सही तरिकाले उपभोग गर्न जान्यो भने, जिउन जान्यो भने पक्कै पनि जीवन एउटा एकदम अमूल्य, एकचोटि मात्र हामीले पाउन सक्ने एउटा अमूल्य एउटा उपहार हो, जसलाई चाहिँ हामीले सही रूपमा चाहिँ हामीले उपभोग गर्नुपर्छ अथवा सही तरिकाले जिउनुपर्छ भन्ने मेरो लाग्छ।
आज हाम्रो कार्यक्रममा आउनुभयो, अत्यन्तै खुसी लाग्यो। हामीले यो फिल्मी पार्टी टिभीबाट चाहिँ तपाईँको रचनाहरूलाई सुन्न पायौँ र तपाईँका केही कुराकानीहरूलाई पनि हामीले देखाउन पायौँ। हामी अत्यन्तै आभारी छौँ तपाईँप्रति। अन्त्यमा के भन्न चाहन्छु फिल्मी पार्टी हेरेर बस्नुभएका दर्शकहरूलाई?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन फिल्म पार्टी युनिटले मलाई जुन एउटा अतिथिको रूपमा बोलाउनु भयो र आफ्नो लागेको कुराहरूलाई जुन सेयर गर्ने अवसर दिनुभयो, यसप्रति तपाईँ युनिट सम्पूर्ण युनिटलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै म जुन फिल्मी पार्टी टिभी टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूले के भन्न चाहन्छु भन्नाले, साहित्यलाई कम्ती मात्रा भए पनि साहित्यलाई माया गर्नुहोस्। माया गर्नुको निम्ति कुनै पनि साहित्यकार अथवा साहित्य अनुरागीहरूले चाहिँ निकाल्नु भएको एउटा स्रष्टाहरूले निकाल्नु भएको कुनै पनि किताबहरूलाई चाहिँ खरिद गर्ने चेष्टा गरिदिनुहोस् प्लिज। त्यो नै साहित्यलाई माया गरेको हुनेछ। यस्तै भन्दै तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। यस्तो धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पार्टी टिभी, तपाईँको साथमा म छु राज प्रणय। यतिखेर मैले एकजना यस्ता साहित्यकार जो चाहिँ अनवरत रूपमा साहित्यमा लागिरहनु भएको छ र विभिन्न रचनाहरू पनि रच्नुहुन्छ, गजल, गीत, कविताहरू रच्नुहुन्छ र अतृप्त रहर भन्ने गीति सङ्ग्रह पनि उहाँले निकालिसक्नु भएको छ। अब केही चाँडै नै उहाँले मुक्तक सङ्ग्रह पनि निकाल्ने कुरा गर्नुभएको छ। राजेश रुम्बा लामासँग हामीले रहेर कुराकानी गऱ्यौँ, अत्यन्तै राम्रो बसाइ भयो उहाँसँग। यतिखेर तपाईँहरू फिल्मी पार्टी टिभी हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूप्रति आभार प्रकट गर्दै म राज प्रणय पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।